म एकदम जेलस काइन्ड अफ पर्सन हो होइन, जस्तो जेलस एज इन मेरो मान्छे मेरो मान्छे हो। बाबु सन्चै बाबु के गर्दैछु बाबु हो र ए प्रोफेसनलिजम र पर्सनल लाइफ चाहिँ डिफ्रेन्ट हो। मेरो आँखाभरि आँसु रातो भयो, याद गर्नुहोस् तपाईँले खानुहुन्थ्यो आज मेरो पिटा। पलजीले चाहिँ उहाँसँग फोन गरेर मलाई सरी भन्न लगाउनु भएको थियो। म त सबैको घरमा इन्टरनेटहरू फ्री गरिदिन्छु, तपाईँहरू किन हाँसिरहनुहुन्छ? म कमेडियन हो, म जोकर हो, म जोकर होइन, म बोलेको पुऱ्याउँछु। सबैको घरमा इन्टरनेट व्यवस्था फ्री गरिदिन्छु म, वाइफाई 24 घन्टा म देशभर फ्री गरिदिन्छु। तर अहिलेको अहिले हुँदैन, टाइम लाग्छ यसलाई। अब धोका दिनेलाई के भन्नु र, खै तिमी आशा भो मै बसौँला रे, यो घरि खत्तम छ, अब के गर्ने होला, फिल्म कसरी चल्ने। नयाँ नम्बर आफै क्रिएट गर्ने र 014429663 हालौँ न त ल, कसले उठाउँदो रहेछ नि, हेलो के छ हालखबर भनेर बोल्थ्यौँ हामी। मलाई घिन लाग्छ।
हेलो एभ्रिवान एन्ड नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभी नेपालमा चाहिँ आज कुरा गर्ने क्रममा चाहिँ मेरो साथमा हुनुहुन्छ वैशाख 20 गतेदेखि अल नेपाल रिलिजमा आउनु लागेको मुभी दाल भात तरकारीको पिङ्कीजी हुनुहुन्छ। पिङ्कीजी अर्थात् आंचल शर्माजी हुनुहुन्छ। उहाँ आज एकदमै राम्री ब्युटिफुल एन्ड हार्ट बनेर आउनुभएको छ। सो फर्स्ट अफ अल त उहाँलाई स्वागत गरिहालौँ हाम्रो कार्यक्रममा। स्वागत छ म्याम हजुरलाई।
Thank you,
Today you looking so beautiful really.
thank you so much, thank you.
फेसमा चाहिँ के भयो आँचलदीको अहिले चाहिँ?
अहिले चाहिँ यो स्ट्रेसले गर्दा होला एकदमै बिबिराहरू ऱ्यासेसहरू आइरहेछ। सो
कि मुभीको टेन्सनले हो कि?
मुभीको टेन्सन भन्दा नि मुभीकै लागि चाहिँ टेन्सन हो, किन भन्दाखेरि प्रमोसन्सहरूदेखि लिएर एकचोटि यो 1 मन्थ भयो एकचोटि ब्रेक पाएको छैन प्रमोसन्सहरूले। फेरि बाहिरको हावापानी जस्तो नेपालगञ्ज, दाङ, पोखरा, बुटवल होइन हुँदै पश्चिम आउँदाखेरि चाहिँ त्यो वेदर नमिल्ने अनि खानपान नमिल्ने, पानीहरू नखाने, अनि अहिले इन्टरभ्यूमा पनि पानी पनि छैन, मतलब त्यो खाने बिर्सिने, खाने मगाउन बिर्सिने, अनि यस्तो रस हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ अलि
तर आज चाहिँ निकै राम्रो देख्नु भएको छ। यो सवार्न चाहिँ कति टाइम लाग्यो हजुरलाई क्यारी गर्न चाहिँ?
मलाई खासै रेडी हुन टाइम लाग्दैन, हाफ एन आवर 15 मिनट्समै रेडी भइदिन्छु।
My गड, लेडिजलाई होइन यति चाँडै तयार हुनुभयो भने त एउटा सबैजना वाउ नै हुन्छ होला यो कुरा सुनेपछि।
अँ होला।
ओके, दाल भात तरकारी चैत 20 गतेदेखि आउँदैछ अल नेपाल होइन। गीत र टेलर चाहिँ सबैले मन पराउनु भएको छ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
हामीलाई हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु यहीँबाट।
दाल भात तरकारी भन्ने बित्तिकै के आउँछ माइन्डमा चाहिँ हजुर?
वाउ, यम यम यम।
आँचलजीलाई एकदमै खानुपर्छ भन्ने सुनेको थियौँ है, के हो एकदमै खानुपर्ने?
दाल भात चाहिँ हो, खानुपर्ने त खासै होइन, किन तपाईँले केही देख्नु भएको छैन खाएको होइन। दाल भात चाहिँ एकदम मिठो लाग्छ।
सो पिङ्की हजुरको नाम छ मुभीमा, पिङ्की रहनुको कारण चाहिँ के छ हजुर? के छ त्यसमा हजुरको क्यारेक्टर के रहेको छ?
अलि नक्कली भएर पिङ्की चाहिँ अलिकति नक्कली हुन्छ, अलिकति चुलबुलेको, अलिकति बाउले एकदम धेरै माया गरेर हुर्काएको, त्यही भएर चाहिँ पिङ्की।
ओके, सो दाल भात तरकारी भिजिट भिसामा छ। सो एकदम एनर्जी देखाएको छ हजुरलाई चाहिँ त्यो गीतमा, के खाएर चाहिँ त्यस्तो पर्फर्मेन्स गर्नुभयो हजुरले?
एउटा एकदमै च्यालेन्ज थियो होइन दर्शकहरूको अगाडि कसरी राम्रो प्रडक्ट निकाल्ने भनेर, सो त्यसले नै गर्दा होला।
सायद त्यसले नै गर्दा होला त्यो। सो 17 गतेमा पनि यही टिम हुनुहुन्थ्यो, अहिले तपाईँको दाल भात तरकारीमा त्यही टिम छ। सो कस्तो भयो काम गर्दाको पलहरू चाहिँ हामीलाई अलिकति सेयर गरिदिनुहोस् न।
एकदमै कम्फोर्टेबल भएँ म योपालि, झन् धेरै ओपन अप भयो।
सबैभन्दा मनपर्ने चाहिँ हजुरको त्यो सुटको टाइमको कुराहरू हल्का सेयर गरिदिनुहोस् न, यादहरू भयो।
सबभन्दा मनपर्ने चाहिँ म डान्स गर्दा फेरि हरिबाले मलाई नयाँ नाम दिइसकेको छ, नाचल, आँचलको नाचल। सो एकदम धेरै नाच्नु भएर नाचल दिनुभएछ। त्यही नै हो, फन एकदमै एभ्री मोमेन्ट एकदमै फन हुन्थ्यो होइन, एकदमै इन्जोय गर्थ्यो काम पनि र कामको प्रेसर हुँदाहुँदै पनि त्यो हुन्छ नि जोक्सहरूले एकदम एनर्जी दिइरहन्थ्यो।
तर आँचलजी भयो भने एकदमै हुन्छ नि फेसमा स्माइल आउँछ, जो पनि आँचलजीसँग बस्छ उहाँ चाहिँ एकदम कम्फर्ट हुन्छ भन्ने पनि सुनेको थिएँ है।
त्यो एकदम धेरै ठुलो कम्प्लिमेन्ट हो, किनभने कतिजनाले फेरि आँचलले बोल्दैन, अलिक घमण्डी छ पनि भन्नु पनि आउँछ। सो अब त्यसले गर्दा फेरि
नो, त्यस्तो चाहिँ लाग्दैन रहेछ, किन मलाई चाहिँ त्यस्तो लागेन हजुर है।
हजुर
फ्रेन्डहरूबाट त्यस्तो केही पाउनु भएको थियो?
कसले नि भन्नु न घमण्डी त मलाई प्राय अब नचिने, तर यस्तो म चाहिँ के भन्छु, प्रोफेसनलिजम र पर्सनल लाइफ चाहिँ डिफ्रेन्ट हो र पर्सनली अफ the camera म जुन आँचल हुन्छु त्यो क्यामेरामा नहुन पनि सक्छु होइन। र म चाहिँ फेरि अब जस्तो कतिपय पत्रकार र कलाकारको यहाँ पर्सनल लेभलमा सम्बन्ध हुन्छ, त्यो चाहिँ म मान्दिनँ, किनकि यो मेरो काम हो।
काममा एउटा स्पेस हुनुपर्छ, पत्रकार र कलाकारमा एउटा स्पेस हुनुपर्छ। हामी दुईजना बाहिर भेटेर कफी खान जाने चाहिँ हुनुहुँदैन, किनभने त्यो भयो भने खै त काममा मजै आउँदैन।
एउटा रेस्पेक्ट भन्ने पनि हुँदैन, त्यो एउटा आर्टिस्ट भएपछि चाहिँ एउटा लेभल होइन।
एक्ज्याक्टली, आर्टिस्टमा हो। जस्तो तपाईँले अहिले आँचलजीसँग इन्टरभ्यू लियौँ, एउटा एक्साइटमेन्ट हुन्छ नि, त्यो भोलि मैले तपाईँसँग कफी खाएँ भने त्यो एउटा हुँदा पनि हुँदैन र बायसनेस धेरै हुन्छ। जस्तो तपाईँ मेरो पत्रकार बनिदिनुहुन्छ फेरि बोल्दै, सो त्यो एकदम नराम्रो हो। अनि त्योमा चाहिँ फेरि म मान्दिनँ, त्यसैले पनि होला अलिक घमण्डको ट्याग दिने। तर यदि त्यो हो, म आफ्नो स्ट्यान्डमा बसेर मलाई घमण्डी भन्नुहुन्छ भने म त्यसलाई सहजै स्वीकार्छु।
सो नेभर मैले चाहिँ मानिनँ भने चाहिँ हरेक कुरालाई एकदमै क्यारी गर्नुहुन्छ, मेन्टेन गर्नुहुन्छ, एउटा फ्रेन्डलाई एउटा लेभलमा राख्नुहुन्छ होइन, आर्टिस्टसँग एउटा लेभलमा र पत्रकारलाई चाहिँ एउटा लेभलमा राखेर तपाईँ बस्नुहुन्छ। त्यो चाहिँ हजुरको एकदमै बेस्ट पोइन्ट म मान्छु होइन।
हजुर, thank you, thank you so much.
so Pushpaji चाहिँ धेरै नबोल्ने हुनुहुन्छ है, उहाँलाई चाहिँ कसरी तपाईँ ह्यान्डल गर्नुभयो है, कति कुरा चेन्ज ल्याइदिनु भयो उहाँमा चाहिँ?
उहाँ बोल्नुहुन्छ, उहाँ बोल्नुहुन्छ। जस्तो कोही कोही मान्छे हुन्छ, कोही कोही चाहिँ अब जस्तो म चाहिँ एकदमै चाँडो ओपन अप हुन सक्छु, उहाँलाई चाहिँ अलिक टाइम लाग्छ, तर बोल्दै जाँदाखेरि मजाले नै खुल्ने खालको चाहिँ हुनुहुन्छ। जस्तो कोही कोही चाहिँ इन्ट्रोभर्ट नै हुन्छ, उहाँ इन्ट्रोभर्ट चाहिँ होइन, एक्सट्रोभर्ट पनि होइन, तर इन बिट्विन अलिकति खुल्नु चाहिँ हुन्छ, ओपन हुनुहुन्छ, तर बोल्दै गएपछि मात्र।
सो तपाईँले हरेक इन्टरभ्यूमा चाहिँ भन्नुभएको छ पुष्पजीको चाहिँ धेरै फोन आउने होइन, के थियो हजुरको चाहिँ कतिको आउँथ्यो त्यो टाइममा?
मेरो चाहिँ कस्तो हुन्छ भने फोन आए पनि सबैले सुन्ने क्या, म बोल्दाखेरि म एकदम लाउड पनि छु अनि बोल्ने, उहाँको चाहिँ कसले सुन्दैन कि फोन, यहीँ साइडमा बोल्दाखेरि पनि थाहा हुँदैन के बोलिरहनु भएको छ। सो त्यसले गर्दा चाहिँ हामी अलिक बेसी उडाउने हो क्या उहाँलाई।
सो तपाईँहरू प्रचार प्रसारमा पनि धेरै ठाउँ जानुभयो, अहिले फेसमा पनि उहाँको देख्न सक्छौँ, त्यो है इफेक्ट त देखि नै रहेछ।
इफेक्ट।
त्यो ठाउँमा जाँदाखेरि चाहिँ दर्शकहरूबाट कस्तो प्रतिक्रिया पाउनुभयो पर्सनल्ली आफूलाई चाहिँ?
त्यो सोच्दाखेरि चाहिँ फेसमा आएको कुनै पनि बिबिराले असर पर्दैन होइन, त्यति खुसी लाग्छ सम्झिँदा। मैले भनिहालेँ नि, मलाई मन पराउने दर्शक त हुँदै हुनुहुन्छ होइन, तर मलाई नमन पराउनेले पनि त्यहाँ आइसकेपछि मलाई मन पराएर जानुभएको छ कि। त्यो भनेको चाहिँ अचिभमेन्ट हो र अनि त्यसको चाहिँ मफसलको फाइदै त्यही हो कि। जस्तो म चाहिँ हरिवंश बाको फ्यान हो, म उहाँलाई मात्रै हेर्न आउँछु भनेको दर्शक पनि मेरो फ्यान भएर जानुहुन्छ। सो त्यसले गर्दा चाहिँ फ्यान अलि अलि बढ्नुहुन्छ र उहाँको प्रत्यक्ष माया, प्रत्यक्ष त्यो उहाँको एक्साइटमेन्ट, उहाँको त्यो हुन्छ नि हामीप्रतिको त्यो सद्भाव देखिन्छ। सो त्यसले गर्दा चाहिँ मजा आउँछ।
तपाईँको त एउटा खुबी पनि हो नि त, एकजनालाई हेर्न आएपछि आफूमा अट्र्याक्ट गर्नु भनेको एउटा त
हजुर, त्यो चाहिँ कलाकारहरूले जस्तो मैले पर्फर्म गरेर त हुन्छ नि मेरो लागि हुटिङ आउने हुन्छ नि, आजले कस्तो राम्रो पर्फर्म गरेको इभन स्टेजमा, इभन हाम्रै टिमबाट नै एकदम मेरो प्रशंसा गर्नुहुन्थ्यो, त्यसले चाहिँ खुसी लाग्छ।
सबैभन्दा बढी कसले गर्नुहुन्थ्यो हजुरको प्रशंसा चाहिँ टिममा?
हरिबा।
हरिबाले। एकदमै तपाईँ बेस्ट पनि मान्नुहुन्छ है उहाँलाई?
म चाहिँ एकदमै बेसी रेस्पेक्ट गर्छु भनौँ न।
इन्सपायर के हुनुभएको छ हरिबाबाट चाहिँ?
मैले इन्सपायर भएको, मैले अहिले पनि एउटा ठाउँमा भनेको थिएँ, आफ्नो धरातल कहिले बिर्सिनुहुन्न होइन। उहाँ म हेर्छु कि उहाँलाई होइन, मैले हेरिरहँदाखेरि म कति कुरा सिक्छु कि। जस्तो जो हामी अब कामको हिसाबमा हामी मान्छेलाई तलमाथि राख्छौँ, इभन मैले त कति मान्छे देख्छु होइन, पैसाको हिसाबमा मान्छेलाई ट्रिट गर्नुहुन्छ, धनी छ भने त्यही अनुसारको ट्रिट, गरिब छ भने त्यही अनुसार, त्यो एकदमै गलत हो र त्यो मलाई एकदम मन पर्दैन। म सबै मान्छे, किनकि म चाहिँ पर्सनली म चाहिँ सबै मान्छेलाई एकदम झन् म बरु अलिक धनीसँग बेसी क्लोज हुन सक्दिनँ, किनभने मलाई त्यो कुराहरू अलिक इन्ट्रेस्ट लाग्दैन मलाई। तर म धनी गरिब, यो तल्लो जात, यो माथिल्लो जात, त्यो हेरेर म कहिले साथी बनाउँदिनँ र कहिले मान्छेलाई त्यो, म चाहिँ स्वयं मान्छेलाई चाहिँ सम्मान गर्छु कि, मान्छेको कामलाई सम्मान गर्छु। अनि हरिबाबाट अझ मैले त्यो धेरै कुरा सिकेँ कि, जोसुकै आउनु उहाँले कस्तो मजाले सबको गाला सुमसुमाउनुहुन्छ, चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, चाहे उसको जात केही छैन, एउटा व्यक्तिलाई उहाँले माया गर्नुहुन्छ र यति अग्रज हुँदा पनि यति निहुरेर कुरा गर्नुहुन्छ कि होइन, यति त्यो तल भइदिएर कुरा गर्नुहुन्छ। अनि ए यो चाहिँ गर्नुपर्ने रहेछ सब, त्यही भएर त उहाँलाई आँखामा राखे नि बिजाइँदैन नि त, सबैले सम्मान गर्नुहुन्छ, त्यही कुरा उहाँको मन पराउनुहुन्छ, त्यो चाहिँ एकदम सिकेँ मैले।
यसो त give respect take respect होइन, एक्ज्याक्ट ठ्याक्कै मिल्छ।
take रेस्पेक्ट। हजुर हजुर हजुर
सो निरुता दिदीसँग नि हजुरले काम गर्नु, हामी अब हजुर पनि भर्खर एज त धेरै भएको छैन, आँचलजीको पनि यत्तिकै हेर्दा पनि थाहा हुन्छ र हामीले क्यामेरामा हेर्दा पनि एकदमै राम्री नै हुन्छ। सो निरुता दिदीसँग चाहिँ काम गर्दा कस्तो भयो, किनभने आफ्नै चाइल्ड आफ्नो सानो उमेरमा चाहिँ उहाँले स्क्रिनमा हेरिरहेको मान्छेसँग पछि गएर स्क्रिन सेयर गर्न पाउँदा चाहिँ कस्तो हुँदो रहेछ त्यो मोमेन्ट?
हजुर हजुर। निरुता दिदीसँग हाम्रो कुरा भयो थियो कि, निरुता दिदीले म यो फिल्ममा आएको 25 वर्ष भयो भन्नुभएको थियो होइन, अनि म त इभन 25 वर्ष नै भएको छैन नि त, अनि ओ my God, म जन्मिनु अगाडि हजुर फिल्म इन्डस्ट्रीमा हुनुहुन्थ्यो कि। सो तर त्यो एउटा हुन्छ नि एज ग्याप, त्यो जेनेरेसन ग्याप हुँदा पनि उहाँ म जस्तै हुनुहुन्छ, सेम, मेरो र उहाँको कुरा मिल्ने।
म निरुता गेम खेलौँ न भन्दा उहाँ खुसी हुने होइन, एउटा बचपन जुन चाहिँ एउटा इनोसेन्टपन त्यो चाहिँ उहाँमा छ। अनि त्यसले गर्दा जोसँग नि मिल्न सक्ने, जुनै वर्गको मान्छे नि मिल्न सक्ने भएर चाहिँ त्यो खुबी चाहिँ मनपर्छ।
एकदमै मन परेको चिज निरुता दिदीको चाहिँ
सबैलाई माया गर्ने, सबैलाई नै माया गर्ने त्यो चाहिँ।
एकचोटि निरुता दिदीको एकचोटि एउटा एक्ट गर्नु पऱ्यो भने चाहिँ हजुरले
बाबु सन्चै बाबु के गर्दैछु बाबु हो र ए यस्तो गर्नुहुन्छ।
एउटा म भनौँ तपाईँलाई हेर्दाखेरि म हुन्छ नि स्वयं निरुता दिदीसँगै बसे जस्तो फिल भइरहेको छ कि सिरियसली त्यो फेसहरू हेर्दाखेरि बोली तपाईँको ठ्याक्क आउने रहेछ क्या।
इभन हामीलाई क्यामरामा चाहिँ कतिजनाले दिदी बहिनी नै देख्छ, एकदमै त्यो हाँसो नि मिल्ने कहीँ कतै भनेर भन्नुहुन्छ। फेरि बानी नै हाम्रो मिल्छ प्रायः, तर उहाँ अलिकति बेसी सफ्ट हुनुहुन्छ, म चाहिँ लाउड छु, त्यो बाहेक चाहिँ बानी मिल्छ।
यो इन्डस्ट्रीमा होइन लाउड हुनु चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्यो हजुरलाई चाहिँ पर्सनल्ली?
के त्यहाँ जिस्काइरहनु भएको छ राजराम अङ्कलले मलाई तलबाट चुरोट मागिरहनु भएको छ, I don't know. उहाँ चाहिँ एकदम फसाउनुहुन्छ जस्तो होइन। एक दिन मैले उहाँलाई राजराम अङ्कलको म हजुरकै कुरा गर्दैछु है, मलाई राजराम अङ्कल भनेर चाहिँ अब एउटा कमेडियन, एउटा अब हास्य कलाकार आर्टिस्ट जसलाई चाहिँ मैले क्यामरामा त्यहाँ 17 गतेको फर्स्ट डे आउनुभयो उहाँ, अनि आंचल होइन अरे, अनि मैले हजुर भनेर भने, सुर्ती देऊ त अरे।
राजाराम दाई।
अनि सबैजना मान्छे हुनुहुन्थेन, अनि मैले म सुर्ती खाँदिनँ भने, छोड्यौ कति भयो? मेरो आँखाभरि आँसु रातो भयो कि मलाई बानी थाहा थिएन नि त, अनि मैले खाने गरेको छैन। अनि अब त बानी थाहा भयो नि त, बाटोमा सुटिङ हुन्छ, आंचल चुरोट देऊ त अरे, कहाँ हुन्छ म चुरोट भन्छु कि म होइन। अनि ए छोड्यौ? अनि यस्तो त्यति बेला त ए भगवान्, अब अडियन्सलाई थाहा हुँदैन नि त म कहिले खान्न होइन। अनि अब मैले फेरि कहिले यस्तो चुरोट जहाँ रक्सी मैले छोएको पनि छैन, मैले चाखेको पनि छैन रक्सी होइन। अनि त्यस्तो बेला चाहिँ ह्या सधैँ फसाउनु हुन्छ जस्तो लाग्छ, अब अडियन्सले बुझ्नुहुन्न नि त, उहाँलाई थाहा हुँदैन नि त जिस्केको भनेर। अनि त्यति बेला चाहिँ धेरै कुरामा ठाउँमा फसाइदिनु भयो।
ओके, सो तपाईँले ड्रिङ्क्स गर्नु हुँदैन भन्नुभयो, पक्कै पनि अब फ्रेन्ड त आफ्नो भइहाल्छ होइन, फ्रेन्ड सर्कलमा त कतिले त खान्छन् पनि होला होइन, आफ्नो एउटा ऊ नै हुन्छ। त्यो टाइममा गएर चाहिँ अब आफू अलिकति टाढिएको जस्तो फिल हुन्छ कि हुँदैन, मैले चाहिँ नखाएर चाहिँ हुन्छ नि त्यस्तो केही?
म फेरि खाएको भन्दा बेसी रमाइलो गरिदिन्छु होइन। म एकदम त्यो मेरो साथीहरूले नि भन्छ होइन, खाने हामी लाग्छ तँलाई भनेर होइन, मलाई लाग्छ भन्नुहुन्छ कि। अनि मैले इभन पार्टीहरूमा जस्तो बिहेहरूमा डान्स गर्दाखेरि पनि यो केटीले खाएर नाचिरह होला जस्तो देख्छ कि, त्यस्तो नाच्छु होइन। अनि त्यसले गर्दाखेरि चाहिँ म कहिले पनि नखाएर मान्छेहरू भन्छ नि खाएन भने सोसल हुँदैन कतिपय ठाउँमा भनेर, त्यो चाहिँ मैले चाहिँ फिल गरेको छैन।
ओके, सो डान्सकै कुरा गरौँ, भिजिट भिसामा एकदम मजाले डान्स भएको छ, त्यति कम्फर्ट भएको थियो नि ड्रेस, त्यस स्कर्ट लगायो नि तपाईँ त्यति कम्फर्ट देखाएको छैन, त्यो टाइममा अनकम्फर्टेबल भएको थियो कि थिएन हजुरलाई चाहिँ? किनभने क्यामरामा हामीले एकदम कम्फर्ट देखाएको छौँ होइन।
हिल्स पनि थियो अनि एकदमै नाच्नु पर्ने थियो। अनि फेरि त्यहाँ हेर्दा पो एक टेक आउँछ त, भित्र भित्र त कति टेक खाइरहेको हुन्छ होइन। कहिलेकाहीँ मेरो गल्ती हुन्छ, कहिलेकाहीँ पुष्पजीको गल्ती, कहिलेकाहीँ डान्सर्सहरूको गल्ती, कहिलेकाहीँ क्यामराम्यानको गल्ती। अनि त्यसले गर्दा फेरि त्यो हिल्समा त्यो स्कर्टमा अब अलिकति अनकम्फर्टेबल हुन लाग्दाखेरि चाहिँ फेरि सोच आउँछ कि मलाई अनकम्फर्टेबल भएको त भोलि फेरि क्यामराले बताउँदैन, अडियन्सले बुझ्नु हुँदैन। सो त्यसको लागि पनि ए दे जना।
दनादन एकदम खतरा, सबैले भने होला मेबी यसमा चाहिँ हजुरलाई होइन।
हजुर हजुर हजुर
सो जोडी पनि एकदम राम्रो देखाएको छ, पी तपाईँलाई चाहिँ पी फाप्छ पनि आइरहेको छ है।
हजुर, फाप्दै रहेछ।
सो पलजीको र तपाईँको बारेमा धेरै आउँछ है, कसरी यो कुराहरूलाई चाहिँ तपाईँ भन्नुहुन्छ?
खुसी लाग्छ, हामीलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, हामीलाई सँगै देख्न चाहने दर्शकहरू हुनुहुन्छ, त्यसले गर्दा त एकदमै धेरै खुसी लाग्छ।
हामीले फेरि तपाईँहरूलाई देख्न सक्छौँ फेरि रि हुन्छ नि कुनै मुभीमा, किनभने तपाईँहरूको मुभी अहिले आएकै छैन सँगै जोडी होइन केही?
अफकोर्स, किनभने अब हामी आर्टिस्टले चाहेर हुँदैन यो कुरा, यो कुरा डिरेक्टर या फिल्म मेकरहरूले चाहनुपर्छ। यदि उहाँहरूले चाहनुहुन्छ, हामीलाई अब अडियन्सले मागिरहनु भएको छ भने उहाँहरूले नै बुझिदिनुहुन्छ भने चाहिँ अफकोर्स।
ओके, सो मुभीको कुरा त भइहाल्यो, केही रमाइलो पनि गरौँ। मैले तपाईँलाई त्यही भएर पानी पनि खानु भएको छैन भने सो तपाईँको अगाडि पानी पनि ल्याइदिएको छु होइन।
ए
मैले यदि भनेको कुरा तपाईँले गर्नुभएको रहेछ भने चाहिँ पानी खानुहुन्छ, त्यो चिज गर्नुभएको छ भने तपाईँले पानी खानुहुन्न, यस नो क्वेसन टाइपको त।
आयो, ओके।
सो तपाईँ यति धेरै ट्राभल पनि गर्नुहुन्छ, अब हामीले तपाईँको फेसबुकमा हेर्छौँ फोटो, इन्स्टामा पनि मैले फलो पनि गरेको छैन, सो हेर्छु तपाईँ धेरै ट्राभल गर्नुहुन्छ।
ए हस्।
ट्राभल गर्दाखेरि चाहिँ ठुल्ठुलो रेस्टुरेन्टतिर त पक्कै बस्नुहुन्छ, बसेको बेला त्यहाँको त्यो बाथरुमहरू एकदमै राम्रो हुन्छ, निकै राम्रो। त्यहाँबाट कुनै सामानहरू यस्तो हालेर आफ्नो ब्यागमा हाल्नु भएको छ कुनै चिजहरू? ओ ओके, भनिदिनुहोस् न त के हाल्नु भएको थियो?
ए मतलब हालेको भन्दा चोरेको चाहिँ होइन, तर त्यो काइँयोहरू जापानमा चाहिँ हामीलाई काइँयोहरू अनि एउटा हुन्छ नि डेली निड्सहरू जस्तो स्याम्पू, अनि त्यो स्याम्पूहरू चाहिँ त्यहाँ राखिरहनु भयो थियो। अनि सो त्यो चाहिँ क्युट लाएर ब्यागमा हालेको थिएँ। ए फेरि कहाँ?
ओके, सो अब अर्को सो अर्को डेट, क्यान्डल नाइट डिनर जस्तो? नो, कति कति बोरिङ भन्दा पनि तपाईँको फ्यानहरू हुन्छ नि जो बोइज एकदमै खुसी हुनुहुन्छ होला यो कुरा सुनेर चाहिँ।
बोरिङ। ए ओके, त्यसो
ओके, सो होइन आफू चाहिँ एकदम खाना खाने टन्न भएर हुन्छ, अब साथीहरूले चाहिँ खाना खाएको हुँदैन तर त्यहाँ एकदम मिठो खानेकुरा छ होइन, अब आफू गएर बसेपछि खान्छस् भनेर सोध्यो भने तपाईँले अँ मैले त के खाएको छैन म नि खान्छु भनेर त्यो कुनै मोमेन्ट छ?
त्योभन्दा पनि जति खाएर आए पनि खाना आँटिदिएपछि खाइदिन्छु म।
ओके, सो पानी मलाई क्वेसन सोध्न गाह्रो भएछ, उहाँले आज यो पुरै खानुहुन्छ जस्तो फिल भइरहेछ, हो कि भन्नु त?
होला होला।
सो यस्तो हुन्छ नि ब्लग, अब कसैलाई चाहिँ ब्लग कल गरेर अलिकति टेन्सन दिने पछि चाहिँ प्र्याङ्क जस्तो हो भनेर टाइप कहिले? ओ my God, त्यो पनि यसो भनिदिनु।
बच्चामा अन्सादी र म, मेरो फुपूको छोरी हो अन्सादी, अन्सादी र म बसेर नयाँ नम्बर आफै क्रिएट गर्ने होइन, 014429663 हालौँ न त ल, कसले उठाउँदो रहेछ नि, हेलो के छ हालखबर भनेर बोल्थ्यौँ हामी।
अनि यस्तो ग्याङ फाइट कहिले?
ग्याङ फाइट अँ त्यस्तो त गरेको छैन।
आफ्नै बेस्ट फ्रेन्डसँग फाइट मोस्टली चाहिँ के कुरामा हुन्थ्यो?
म एकदम जेलस काइन्ड अफ पर्सन हो होइन, जस्तो जेलस एज इन मेरो मान्छे मेरो मान्छे हो, मेरो सामान मेरो सामान हो टाइपको कि छुच्ची हुन्छ नि। अनि मेरो साथी, मेरो बेस्ट फ्रेन्ड चाहिँ अरूसँग मिलेको मन नलाग्ने क्या, मैसँग मात्रै मिल्नुपर्छ भन्ने। अनि त्यति कुरामा चाहिँ मेरो साथीसँग झगडा पर्थ्यो, किनकि ऊ ब्रेक टाइममा अर्कैसँग रेस्टरुम गयो, त्यही भएर।
ओहो, सो अब अर्को एउटा क्वेसन, एडल्ट मुभीहरू हेर्नु भएको छ?
हेर्दिनँ म त्यो, मलाई घिन लाग्छ।
के सोच चाहिँ यो चाहिँ मिल्दो रहेछ तपाईँ र मेरो। सो अब अर्को यो चाहिँ तपाईँ पानी राख्नु, अब खानुहोस् ल।
ए सरी, खाइदिन्छु न,
फाइनल्ली आँचलजीले सबै पानी सकाउनु भयो। तपाईँ क्यारिकेचर पनि एकदम राम्रो गर्नुहुन्छ है।
तर नगरौँ हामी।
एउटा मात्र यो चाहिँ दर्शकहरू एकदम हेर्न चाहनुहुन्छ, यदि तपाईँ होइन प्रधानमन्त्री हाम्रो केपी ओलीजी र होइन जनतालाई चाहिँ कुनै कुरामा जनताको लागि चाहिँ बोल्नुपर्ने छ भने त्यसरी भाषण दिनु पऱ्यो भने चाहिँ हजुर कसरी गर्नुहुन्छ?
म चाहिँ सबैको घरमा इन्टरनेटहरू फ्री गरिदिन्छु। तपाईँहरू किन हाँसिरहनुहुन्छ? म कमेडियन हो, म जोकर हो, म जोकर होइन, म बोलेको पुऱ्याउँछु। सबैको घरमा इन्टरनेट व्यवस्था फ्री गरिदिन्छु म, वाइफाई 24 घन्टा म देशभर फ्री गरिदिन्छु। तर अहिलेको अहिले हुँदैन, टाइम लाग्छ यसलाई।
मै सुनिरहेको छु लाइक। सो अब अर्को एउटा मात्र, अर्को एउटा मदन बाबु,
अब धोका दिनेलाई के भन्नु र, खै तिमी आशा भो मै बसौँला रोइ, यो घरि खत्तम छ, अब के गर्ने होला, फिल्म कसरी चल्ने।
यति मजाले हजुर त्यो कुराहरूलाई यति चाँडै गरिहाल्नुपर्छ नि, अरूहरूलाई त कति टाइम लाग्छ। जस्तै हामीले पुष्पजीकै हेऱ्यो भने उहाँ एकदमै ढिला गर्नुहुन्छ है, टेक तपाईँले बढी खानुहुन्थ्यो कि उहाँले बढी खानुहुन्थ्यो त्यस्तो कुरामा चाहिँ?
मुभी गरिरहेको बेला चाहिँ दुवैले खाँदैन थियो, तर डान्सको बेला चाहिँ उहाँले अलिकति खानुहुन्थ्यो, किनभने त्यो मुलाहरूले गर्दाखेरि उहाँको अलिकति गाह्रो पनि थियो, त्यसले गर्दाखेरि
हामीलाई त्यो गीतको अलिकति भनिदिनु, तपाईँ र उसको एकदम एनर्जी देखाएको छ र साथै हामीले हरिबा र निरुता दिदीलाई पनि देखाएको छौँ गीतमा, त्यो गीतको सुटिङको बारेमा हल्का कस्तो रह्यो?
एकदमै रमाइलो हुन्थ्यो। बिहानदेखि हामी सबैजना फ्रेस भएर रेडी भएर बस्थ्यौँ, अनि कसको पालि हुन्छ त्यो मान्छेहरू रेडी भएर जानुहुन्थ्यो। र गीत गर्दा चाहिँ एकदमै गर्मी हुँदा पनि एकदम एक्साइटमेन्ट धेरै थियो कि अब यो गीत के हुने होला, कस्तो हुने होला, त्यो भएर चाहिँ एकदमै रमाइलो भयो।
यसो आँचलजीलाई चाहिँ एकदम अरूले हेपेको मन नपर्ने त्यस्तो मनपर्ने चाहिँ तपाईँ जस्तो कुनै अब सुटमा जाँदाखेरि हुन्छ त्यही सुटमै भएको मान्छेले त्यस्तो जिस्काएर केही गरे त्यस्तो केही छ हजुरको?
मेरो फर्स्ट म्युजिक भिडियो, लाइफको first music video after movie, उहाँको म नाम याद भयो नि नाम भनिदिन्थेँ, तर मलाई खासै नाम याद भएन। मेकअप आर्टिस्ट हुन्थ्यो कि म त्यति बेला एकदम नयाँ थिएँ, मलाई कसैको नाम थाहा थिएन, तर मैले फिल्म गरिसकेको थिएँ नाइना बल्ल। अनि मैले उहाँलाई पिङ्क लिपस्टिक, मलाई तिनटै ड्रेसमा पिङ्क लिपस्टिक दिनुभयो। अनि मैले दाइ मलाई रेड लिपस्टिक दिनु भन्दाखेरि उहाँसँग रहेन रहेछ। अनि मैले दाइ मलाई रेड लिपस्टिक दिनु भन्दाखेरि तिमी रेखा थापा हो भनेर भन्नुभएको थियो क्या। अनि मैले के भन्नुभयो भन्दाखेरि त रेखा थापा हो भन्नुभयो कि तिमीबाट। अनि मैले उहाँको कलर समातेर उहाँलाई पुस गरेँ म पिट्छु भनेर। अनि त्यो चाहिँ मलाई अहिलेसम्म याद आउँछ। अनि यो कुरा मैले पलजीलाई भनेँ फोन गरेर, अनि पलजीले चाहिँ उहाँसँग फोन गरेर मलाई सरी भन्न लगाउनु भएको थियो। अनि त्यति बेला चाहिँ उहाँले मलाई सरी भन्न आउँदा मैले याद गर्नुहोस् तपाईँले खानुहुन्थ्यो आज मेरो पिटाइ। म त फेरि हो त्यो कुराहरू चाहिँ त उहाँले चाहिँ के सोच्नु भएको थियो, नयाँ हो यसलाई हेप्दा पनि केही हुँदैन, यसलाई मुख चलाउँदा, किनकि मैले चाहिँ भने म यहाँ काम गर्न आएको होइन, मेरो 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 एकदमै फ्यामिली एकदमै सपोर्टिभ, एकदमै राम्रो ठाउँबाट आएको छु, एजुकेसन पनि छ, त्यो गर्दाखेरि मलाई खासै दब्न मन लाग्दैन कोहीसँग पनि, म दब्बिन नै चाहदिनँ। सो नराम्रो कुरामा चाहिँ म फेरि सहदिनँ।
तपाईँको एकदम पहिलेदेखिको बानी कोपट्टि जानुभयो हजुर फ्यामिलीको चाहिँ?
म बाबा होइन, मलाई बाबाले सधैँ एउटा कुरा लेसन चाहिँ के दिइसकेको छ भने जसले पनि मेरो घरमा सबैजना उस्तै मलाई त्यही भन्नुहुन्छ, आफूले गल्ती गर्दाखेरि म जो सानो होस् ठुलो होस् म एकदमै सजिलै सरी भनिदिने खालको प्रविधि छ मेरो, सरी भनिदिन्छु, मलाई झुक्न केही लाग्दैन।
बाबा त्यस्तै हुनुहुन्छ।
तर जब आफूले गरेको छैन भने म तपाईँमाथि अन्याय भएको छ भने म सहदिनँ, चाहे त्यो मेरो जोसुकै होस्। म अरू मान्छे त मलाई परेको होइन, म किन बोल्ने हुन्छ नि, मलाई भएको होइन, म किन छुच्चो हुने, मेरो त्यो छैन। म जल्ल अप्ठ्यारो पर्दा पनि मेरो आँखाले त्यो अन्याय देखिरहेको छ भने म सहन सक्दिनँ होइन, त्यो खालको चाहिँ मेरो बानी छ। इभन म पुष्पजीलाई नि कसैले केही भनिदियो फ्याट्ट होइन, र उहाँलाई भन्नु मन लागेन भने म भनिदिन्छु, उहाँको लागि फाइट गरिदिन्छु होइन। म त्यस्तो खालको भएर चाहिँ म चाहिँ यो कुरा आफूमा त झन् सहने कुरै भएन, सो म चाहिँ सहदिनँ त्यस्तो।
स्टार्टिङ फेजमा त्यो पनि फेस गर्नुभएपछि स्टार्टिङमा त तपाईँ अब एउटा म्युजिक भिडियो मुभी आइसकेको थियो, त्यसरी त अब तपाईँ पब्लिकमा त ट्राभल गर्नुपर्ने छ, कोही आएर आंचलजी हो म सेल्फी खिचौँ भन्ने अटोग्राफ त्यस्तो केही मोमेन्ट,
म टेम्पोमा कलेज गइरहेको थिएँ अनि त्यति बेला मेरो पर्सनल भेहिकल थिएन, अनि टेम्पोमा जाँदा म मास्क लाउँदा थिएँ कि ह्या मलाई कसले चिन्छ र जस्तो हुन्छ नि, ह्या म को हो र भने जस्तो नि। त्यति बेला चाहिँ टेम्पोमा मा आंचल शर्मा होइन नाइना भन्नु लक्क भन्यो क्या, अनि ओ गड मलाई चिन्दो रहेछ। अनि त्यहाँदेखि मैले मास्क लगाएर हिँड्ने गरेको थिएँ।
त्यो मोमेन्ट अलिक हल्का सेयर गरिदिनु।
त्यो मोमेन्टमा चाहिँ लाज पनि हुँदो रहेछ, अब टेम्पोमा छु म ला के सोचिरह होला जस्तो होइन। अब अनि अर्को चाहिँ मैले फिलै गरेको थिइनँ मेरो फ्यान छ, मेरो फ्यान पनि भयो होला होइन, मेरो मुभीबाट मलाई मन पराउनु नि भयो होला भनेर मैले फिल नगरेको बेला चाहिँ मलाई मान्छेले मन पराइदिँदा चाहिँ एकदम खुसी लागेको थियो।
ओके, अन्तिममा है दर्शकले चाहिँ दाल भात तरकारी हेर्नै पर्छ, यसबाट के चाहिँ लेसन के चाहिँ सिक्छन् जस्तो लाग्छ
एकदमै विशुद्ध पारिवारिक फिल्म हो, जसले चाहिँ आफ्नै देशमा घटिरहेको घटनाहरूलाई देखाइएको छ, पोर्ट्रे गरेको छ, त्यसैले नै हेर्नुपर्छ भन्न चाहन्छु।
अन्तिममा दर्शकलाई?
ओटिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई मेरो नमस्कार। म पिङ्की। मेरो फिल्म दाल भात तरकारी वैशाख 20 मा आउँदैछ। यहाँलाई चुलै निम्ता हेरिदिनु होला, केही कमी कमजोरी छ भने भनिदिनु होला, अर्को भविष्यमा म सुधार्नेछु। Thank you.
Okay, वैशाख 20 गते दाल भात तरकारी।
हजुर, thank you, thank you.
Thank you so much.